मलाई गोकुल पुर्याउनु, गोकुलमा मायादेवी जन्मेकी छन्, उनलाई ल्याएर यहाँ ल्याउनु भन्न भन्नुभएको थियो। अनि उहाँ पैदा हुनुभयो। अब भदौ महिना अलल्लेसँग बर्खाका बीचमा बढेकी यमुना ठुली अलल्ले थिइन् भनेर श्लोकमा त्यसरी भनिया पनि छ। त्यहाँबाट यो सालनाल सहितको बालकलाई चाहिँ टोकरीमा हालेर अब गोकुल लिएर जान्छु भनेर चाहिँ वसुदेव तयारी हुनुभएको थियो। बर्खाका बीचमा बढेकी यमुना ठुली अलल्ले थिइन्, साक्षात् विष्णु यी हुन् भनेर उनीले बाटो खुलाइदिइन्। ए बाबु नारायण, ये घटिन यमुना, हरे राम घटिन यमुना, हो हो घटिन यमुना, हो घटिन यमुना, हो गोकुलमा जान भनी घटिन यमुना, हो गोकुलमा जान भनी घटिन यमुना। नारायण गोकुलमा जान भनिकन बाटो खुलाउनलाई जो यमुना घटिकन त्यसै बेला अवसरमा यस्ता तरहले गोकुलमा जो मैया यशोदाका हजुरमा पुगिकन ऊ त निदाएकी थिइन्। ऊ निदाएकी थिइन् त निदाएको बेलामा चाहिँ काकाली गर्न त हुन्न उनैकी छोरी, साटेर ल्याइदिनु हो त सुटुक्क छोरी ल कृष्णलाई त्यहाँ राखिदिए। त्यसको पछि मायादेवीलाई उठाएर लिएर आउनुभयो। यमुना घटेकै थिएन, बाटो खुलै थियो। आएर जब मथुराको बन्दीखानमा जो आइपुग्नुभयो, आएर ती सानी नानी योगमाया भगवती च्याँ गरेर चिल्लाइन्। चिल्लाएपछि त्यहाँका पाले पहाडदारहरू जम्मै जागे होइन, के पैदा भएको छ भनेर भने छोरी भनेर भनिन् देवकीले। भनेपछि अनि कंसासुरका हजुरआमा बुझाउनु भनेर लिएर गए। अनि देवकीले के भनिन् भनेदेखि, दाई अब यो त सातौँ गर्भ पनि नासियो तुइयो, अब यो जम्मै नासिहाल्नु, यो छोरीले के चाहिँ गर्ला त तपाईँलाई भनेपछि, ओहो मेरो त यो त कालको बोट हो है होइन भनेर, मेरो त यो काल हो, यो काललाई मैले मार्नै पर्छ भनेर चाहिँ कंसले भनौँ यो यसरी खुट्टा समातेर चाहिँ घुमाउन थाल्यो क्या। ए बाबु नारायण, ये नमारी छोड्दिन, हरे राम नमारी छोड्दिन, नमारी छोड्दिन हो, आज मेरो कालको बोटलाई नमारी छोड्दिन हो, आज मेरो कालको बोटलाई नमारी छोड्दिन। नारायण भन्न यस्ता तरहले आज मेरो कालको बोटलाई नमारी छोड्दिन भनिकन पापको पुरले राजा कंसासुरले भन्न लाग्नु भएको। त्यसै बेला अवसरमा यस्ता तरहले त्यो गोडामा समाइकन घुमाएर यसरी ढुङ्गामा पछार्छु भनिकन लाग्दाखेरि, ए गुरु नारायण, ये गइन् उडेर, हरे राम गइन् उडेर, हो गइन् उडेर, हेर्दा हेर्दै देख्दा देख्दै गइन् उडेर। नारायण हरिहरि यसै गरी हेर्दा हेर्दै देख्दा देख्दै उडिकन गइकन के भन्नु पऱ्यो भनेदेखि मलाई त पापीले के मार्न सक्छ र तँलाई मारी त तेरो काल त हिजै गोकुलमा पुगिसक्यो भनिकन यसो गरी भन्न लाग्नु भएको। त्यसै बेला अवसरमा पापको पुरले राजा कंसासुरले गोकुलमा कति बच्चा जन्मिएछ सबै क्याप्चर गर्नु खोजेको थियो अरे क्या होइन। अब भएन, अब पुतनालाई पठाएर चाहिँ दुधमा बिख लाएर चाहिँ दुध पिलाएर चाहिँ मार्न पर्यो भनेर चाहिँ माई भन्नु यशोदाको घरमा चाहिँ गएर ऊ दासीको रूपमा दासी भएर बसिन् पुतना। पुतना दासी भएर बसेपछि चतुर्बाबु नारायणलाई खेलाउने, दुध खुवाउने यस्तो यस्तो गर्न खोज्दाखेरि दुध खुवाइछन् पुतनाले। दुध चुस्दा चुस्दा उनको प्राणै खिचिदिए। भन्नु चतुर्बाबु नारायणलाई त थाहा थियो कुरो हैन। या गुरु नारायण, या प्राणै खिचिदे हेर लाउ, प्राणै खिचिदे हो, प्राणै खिचिदे ए हरे राम, हेर्दा हेर्दै देख्दा देख्दै प्राणै खिचिदे नारायण। अनि उनलाई प्राणै खिचिदे दुध तान्दाखेरि। खिचेपछि त्यसको पछि साना नानी बालक अलि ठुला पनि हुने भए। अनि त्यहाँबाट गर्दै गर्दै जाँदाखेरि उनलाई चाहिँ हाट बजार लागेको थियो अरे। त्यो हाट बजार लागेको ठाउँमा त्यही थियो नि, अब त्यो बेलामा हाट बजारमा जाने, चाहिएको किनमेल गर्ने, ल्याउने त्यस्तै थियो होला नि हेर र। लिएर गएको बेलामा माई भन्नु यशोदा पनि गएकी थिइन् रे। अनि एउटा दैत्य चाहिँ खट्कासुर भन्ने दैत्य गाडाको रूप गरेर आएर बसिएको थियो अरे। जो गोरुले तान्ने गाडा छ नि, गाडाको रूपले आएर त्यहाँ बसिया रहेछ। अनि त्यहाँ एउटा नाचगाना पनि थियो अरे, जस्तै नौटङ्कीहरू यस्तो नाचहरू आएको थियो अरे त्यो मेलामा बजारमा। यशोदा त्यो हेर्न लागि चाहिँ त्यही गाडामा नारायणलाई सुताएको रहेछ। त्यही गाडामा सुता बेला चाहिँ उसले त्यो उडाउन खोजेछ हैन। उडाउन खोज्दाखेरि चाहिँ नारायणले थाहा पाए। थाहा पाएपछि चाहिँ अनि ऊ चिल्लाए। चिल्लाएपछि चाहिँ ल सातो गयो क्यारे भनेर नारायणको सातो पनि बोलाए हैन। खड्कासुर र त्यो गाडै ढुट्टो भएर ती खड्कासुर मर्यो। अनि नारायणको सातो बोलाए हैन। अनिखेर त्यो हुँदै गएपछि पुतना पनि मरिन्, खड्कासुर दैत्य पनि मर्यो। सानो नानी चतुर बाबु नारायण अलि ठुलो हुनुभयो। त्यसको पछि यसो खेल्दै हिँड्दाखेरि अनि बोकी खेल्न थाले क्या। सानो बुढामा अब हामीले पनि खेल्यौँ त्यस्तो, उसले उसलाई बोक्ने, उसलाई उसलाई बोक्ने, त्यस्तो त्यस्तो होइन, त्यस्तो हामीले पनि खेल्यौँ। अनि त्यो बोकी खेल्न आएको बेलामा एउटा तपाईँको तृणावर्त भन्ने, तृणावर्तै हो जस्तो लागेको छ मलाई, तृणावर्त चाहिँ आएर उसलाई बोकेर उडायो। उडाएपछि चाहिँ ती एकैचोटि आगो भइदिनु भयो अनि पोलेर झऱ्यो तल। अनि त्यो तृणावर्त पनि मर्यो। तृणावर्त मरेपछि अनि अर्को एउटा दैत्य आयो अजिङ्गरको रूप गरेर, प्रलम्बासुर भन्ने। त्यो प्रलम्बासुर भन्ने आयो। त्यो प्रलम्बासुर भन्नेलाई पनि नारायणले मार्नुभयो। मारेपछि त्यसको बादमा प्रलम्बासुरको पछि अनि त्यो मारेपछि अनि अलिक ठुलो हुनुभयो चतुर्बाबु नारायण। गोठालो गरेर ग्वालाहरूसँग गोठालो गरेर आउँदै हुनुहुन्थ्यो। अनि मातेको साँड गोरु भएर चाहिँ बच्चासुर भन्ने दैत्य बसेको थियो। बकासुरकै भाइ हो, दाई बकासुर, भाइ बच्चासुर त्यो थियो। हान्न खोज्यो उसले, सस्ताना सुसु गरेर हान्न आयो। त्यही बेला चाहिँ अनि पुच्छरमा समातेर मारी घुमाएर चतुर्बाबु नारायणले, ए बाबु नारायण, ये मारे भो तो काय, हरे राम मारे भो तो हो मारे भो तो काय, हरे राम। नारायणले त्यो बेलामा मारे भो तो काय हो, नारायणले त्यो बेलामा मारे भो तो काय नारायण। अनि पुतना पनि मारे, खट्कासुरलाई पनि मारे, तृणावर्तलाई पनि मारे, सटकासुरलाई पनि मारे, प्रलम्बासुरलाई पनि मारे, हैन? अब बच्छासुरलाई पनि मारे। अब त्यति गरी आए। अनि भोलिपल्ट यसो गएर फेरि वस्तु चराएर आउँदाखेरि त जस्तै सिमसार सिमसार जस्तो ठाउँ थियो रे। अनि माछा गनाउँछ नि, माछा मार्ने ठाउँ अलिक धेरै माछाहरू भएको ठाउँमा कोही सडे गलेको माछा जस्तो गनाउँछ नि, त्यस्तो गन्ध आयो रे जहाँ बकासुर बसिया थियो। ठुलो बकुलो भएर बसिरहेको छ बकासुर। अनि भगवान कृष्णले अरू त्यो गोप ग्वालाहरूलाई चाहिँ परै रोके, तिमीहरू रोक म अघि सर्छु भनेर। अनि बकासुरले नारायणलाई टप्प टिपेर निल्न खोज्यो। अनि उनी आगो भइदियो उसको गलामा। आगो भइदिएपछि ओकल्यो। ओकलेर अब छेदन गर्छु, यहीँ टुक्र्याउँछु र अनि निल्छु भन्न खोज्दाखेरि खुट्टाले दाबेर अनि उसको चुचो पक्रेर च्यातेर, या गुरु नारायण ये मारे भो तो कै हरे राम मारे भो तो कै हो मारे भो तो कै हो बकासुरलाई त्यो बेलामा मारे भो तो कै हो बकासुरलाई त्यो बेलामा मारे भो तो कै नारायण। अनि अब भनौँ पुतना लगायत पुतना, खट्कासुर, तृणावर्त, यो प्रलम्बासुर, सटकासुर, बच्छासुर, बकासुरलाई मारे हैन। अनि बलराम र कृष्णले के भन्न सल्लाह गरे भने अब पुतना पनि मार्यौं हैन, यो खट्कासुरलाई पनि मार्यौं जो गाडाको रूप लिएर आएको थियो, अब बोकी खेली न्यु गरेर आएको थियो जो तृणावर्त, त्यसलाई पनि मार्यौं हैन। अब प्रलम्बासुरलाई पनि मार्यौं हैन, बच्छासुरलाई पनि मार्यौं, सटकासुरलाई पनि मार्यौं, बकासुरलाई पनि मार्यौं हैन। मारेपछि अब के गर्ने त, अब मार्न पनि बाँकी त अरू धेरै बाँकी छन् भनेर यस्तै भन्दै हुनुहुन्थ्यो। अनि अब कंसलाई पनि शङ्का हुँदै गयो, सबै दैत्य मरिसके, अब कंसलाई के गर्ने त भने उसलाई शङ्का हुँदै गयो। शङ्का हुँदै गएपछि कृष्णका स्वयं काका, आफ्नै काका हैन, अक्रूर, हैन मामा त कंसै भयो नि, अक्रूर काका, उनकै भाइ हो यो, के अरे वसुदेवकै भाइ हो। अक्रूरलाई डाक्यो, भनिकन अक्रूरलाई डाकिकन यस्ता तरहले पापको पोले राजा कंसासुरले तिमी मेरो निमन्त्रणा लिइकन गोकुलमा जाऊ, मेरा दुवै कृष्ण बलदेव दुवैजना ती भानिजलाई निमन्त्रणा गरिकन तपाईँका मामाले जो राजसेकी गर्छन् अरे, पहिले भान्जाहरूलाई नबुझिकन वरण नगरिकन गुरु पुरोहितलाई वरण नगर्ने अरे, यो हातको चिठी र मुखको समाचार लिकन तिमी गोकुलमा जाऊ, मेरा दुवै भानिजलाई निमन्त्रणा गरिकन ल्याऊ भनिकन यस्ता तरहले पापको पोले राजा कंसासुरले भन्छ नारायण ए बाबु नारायण ये दियो हो कोमा हरे राम दियो कोमा हो दियो कोमा हो पापको पुरीले कंसासुरले दियो हो कोमा हो पापको पुरीले कंसासुरले दियो हो कोमा। नारायण कस्तो हुकुम दियो रे भने हातको चिठी मुखको सम्झा लिकन जाऊ, मेरो दुवै भानिजलाई लिकन आऊ भने यस्तो हुकुम दियो। अब कंसासुरको हुकुम शिरोपर, अब राजाको हुकुम त मान्नै पर्यो, परेन त। हुकुम शिरोपर गरेर अक्रूजी चाहिँ गोकुल जान भनेर जानुभयो। गोकुल जानुभयो, यताबाट अक्रूजी गएको, उताबाट छमा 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 कृष्ण बलदेव खेल्दै खेल्दै आएको। अनि देखेपछि आफ्ना मामा कि आफ्नो काका अक्रूलाई कृष्ण बलदेवले के भनेर सोध्छन् भने ए काका नारायण, ये कति कामले हरे राम, कति कामले हो, कति कामले हरे, कति कामले हो, धाई धाई आएको दुःख पाएको कति कामले हो, धाई धाई आएको दुःख पाएको कति कामले। नारायण एकाका धाई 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 आएको दुःख पाएको कति कामले भनिकन कृष्ण बलदेवले शोधन गर्नु भएको। यस्ता तरहले त्यसै बेला अवसरमा अग्रुजी के भन्छन् भनेदेखि, ए बाबु कृष्ण बलदेव, तिम्रा मामा कंसासुरले राजसै के गर्ने अरे, तिमीहरू दुवै भानिजलाई वरण नगरिकन गुरु पुरोहितलाई वरण नगर्ने अरे भनिकन हातको चिठी र मुखको सन्जार लिकन म आएको बाबु भनिकन यस्ता तरहले भन्नुभएको। त्यसै बेला अवसरमा माई भन्नु यशोदाले यो कुरो सुनि चाल पाएको। अनि अग्रुजीलाई माई भन्नु यशोदा के भन्छन् भने, अब उहाँ कंसले मार्छ भनेर, या अग्रुजी।